दुर्गा प्रसाईलाई भारतबाट नेपाल आउने क्रममा एयरपोर्टमा भारतीय सुरक्षाकर्मीले रोकेको भन्ने खबर सार्वजनिक भइरहेका बेला दुर्गा प्रसाईले भने भारतले नभई नेपाल सरकारले आफूलाई रोकेको प्रष्टीकरण दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै उनले भनेका छन्, आइएनजीओ र एनजीओ सरकारको परिमार्जित रूप मलाई स्वदेश फर्कने क्रममा भारत सरकारले रोकेको होइन, नेपाल सरकारले रोक्न खोजेर आफ्नो बहादुरी देखाएको हो। भ्रष्टाचार र तस्करीका नाइके शेरबहादुर देउबा र आर्जु देउबाको पासपोर्ट रोक्का हुँदा हुँदै पनि उनीहरूलाई विदेश जानबाट रोक्न नसक्ने नेपालको अहिलेको अन्तरिम सरकार देश, धर्म, राष्ट्र र नागरिकका पक्षमा आफ्नो ज्यानको समेत परवाह नगरी अहोरात्र लड्ने मलाई भने स्वदेश फर्कँदा एयरपोर्टमा रोक्ने दुष्प्रयास गर्यो। वा यही हो सरकार तिम्रो बहादुरी, जसको सामर्थ्य जति छ उसले देखाउने त्यति नै हो। सम्झ, अझै गर्न बाँकी केही भए मङ्सिर 7 अघि नै पुरा गर्नु, अन्यथा त्यसपछिका अधुरा काम अधुरै रहन सक्नेछन्, किनकि दमनको मात्र नभएर सहनको पनि शक्ति र सीमा हुन्छ।
यो के छ भने पुर्खाहरूले के भन्थे भनेदेखि आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ, आगोले नसेकिकन आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ भन्ने एउटा कुरा। र मेडिकल साइन्सले पनि के भन्छ भने घाउ भएको ठाउँ छ नि त्यसलाई कोतर्दै फेरि सफा गर्दै तपाईँको मलम लाउँदै जानुपर्छ। अब यो हामीले गर्न आँटेको जुन आन्दोलन भनेको चाहिँ यो हामीले ग्रेजुअली जन्माएको आन्दोलन होइन, हामीले ल्याएको आन्दोलन होइन। यो आन्दोलन जति पनि आन्दोलनहरू भए त्यसरी नै भएका रहेछ, भए बाहिरबाट भए, तर नेपालीहरू प्रयोग भए है। 46 सालको आन्दोलन हेरौँ, 7 सालको आन्दोलन हेरौँ, 7 सालमा प्रजातन्त्र राणाले छोड्ने थिएनन् नि, ल्याइदिएको भयो, सबै ल्याइदिएको, त्यही ल्याइदिएको भएर टिकेन। अब यहाँको जनताले अहिले खोज्यो क्या, 72-75 वर्ष पछाडि, 4 साल पछाडि यहाँको जनताले, यहाँको माटोले, यहाँको सबकुछले मागेको आन्दोलन भयो यो। एउटा पृथ्वीनारायण शाहको पालामा सबै जागे, त्यस पछाडि जगबहादुरले पनि त्यतिखेर त्यति घटना नघटाएको थियो भने यो देश नरहने रहेछ, यो बुझियो हिस्ट्री हेर्दाखेरि। र राजा महेन्द्रले पनि त्यति नगरेको थियो भने सायद आजसम्म नेपाल रहँदैन थियो। र अब अहिलेको यो आन्दोलन भनेको के हो भन्दाखेरि हामीले भन्यौँ यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन। तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैका घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन, सार्वजनिक सम्पत्ति तोड्ने होइन। यो तपाईँहरू क्लियर हुनुहोस्। पहिला पनि थिएन हाम्रो, पछि कसरी घुसपेट भयो, छतमाथिबाट कसरी गोली हाने त्यो तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले बोल्नु भएको छ। 2 दिन त मलाई मानव दुर्गा प्रसाई त्यो 9वटा टाउको भएको रावण जस्तै गरेर मलाई खेदे है। पछाडि गएर सबै सोसियल मिडियाले खास गरेर मैले भन्नुपर्दाखेरि यो सिधा कुरा जनतासँग भन्ने भाइ हुन्थ्यो नि युवराज कँडेल होला होइन, र वीरेन्द्र जैरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निकाल्नुभएको कुरो युवराज कँडेल र वीरेन्द्र जैरूबाट जब कुराहरू बाहिर आउने सबैबाट बाहिर आयो र आखिर यो चाहिँ दुर्गा प्रसाईले गराएको होइन रहेछ, यसरी गराएको रहेछ भनेर जब छानबिन पनि भएन त्यतिखेर। त्यस विषयमा मैले 4 महिना जेल पनि बसेर म निस्केँ, मलाई मुद्दा छ अहिले। र यो केसमा पनि मलाई के लगाइयो भने दुर्गा प्रसाई आफ्नो फाइल डढाउन म गएको पनि होइन, म दुर्गा माताको भक्त हुँ, अहिले पनि कसमसँगले भन्छु, म मेरो मान्छे कोही गएको छैन। हिजो पनि यस्ता खालको कुरा आए सुरक्षा समितिको, दुर्गा प्रसाईका मान्छे पनि मेरा मान्छे गएका छन् भने कारवाही गर्नुहोस्, म आफू मेरो त्यसमा सही उ छैन, म त्यसैसँग अहिले लडिरहेको छु। र यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी बन्द नै गर्छौँ, यातायात बन्द नै गर्छौँ, व्यापार व्यवसाय बन्द नै हुन्छ। यो अब पनि यो आन्दोलन सफल भएन र नेपालीको हातमा नेपालको माटो सुहाउँदो नेपालीहरूको आन्दोलन जितेर यो ठाउँमा आएन भने अब 50 लाख मान्छेहरू विस्थापित हुँदैछन् यो देशबाट। भूगोल रहला तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि यो आन्दोलन माटो सुहाउँदो र यहाँको सबै कुरा ठिकठाक गर्नलाई नेपालीहरूले गर्ने आन्दोलन हुन्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। मैले त्यही भएर पेट्रोल डिजल के फेरि फाइदा पनि छ, अब गाडी नचलेपछि त्यसै तेल कन्जम्सन भएन होइन, मान्छे घरबाट नहिँडेपछि खर्च भएन, व्यापार व्यवसाय बन्द गरेर अहिले बोनी नै भएको छैन न्यु रोडका दोकानमा, घर खाली छ। मैले भनेकै हो पहिलादेखि हुन्छ भनेर। अब ब्याङ्कको लगानी गर्ने ठाउँै छैन, कहाँ लगानी गर्ने? अब 18 लाख व्यापारीमा त 6 लाख व्यापारी त तपाईँको चाहिँ नै ब्ल्याक लिस्टमा छन्, कसले पैसा लिने? त्यसले गर्दाखेरि यो सबैलाई रिस्ट्रक्चर गर्नलाई, फेरि गर्नको लागि पनि यो आन्दोलनको जरुरी छ र व्यवस्था परिवर्तन गर्नको लागि एकदमै तपाईँको हामी सबैजना लाग्नुपर्छ। र हामीले डेडलाइन तोकेका छैनौँ यो दिन भनेर, हामी तोक्छौँ। अब 5-7 दिन 10 दिनमा हामी तोक्छौँ र आन्दोलन हुन्छ र शान्तिपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
यता सरलाई म मेरो कुरा सकेपछि
बुझेको छु। र मैले अहिलेसम्म कामहरू गरेको कुरामा यहाँ एउटा कुरो के छ भने 10,000 लगेर एउटा बिरामीको बेडमा दियो भने पनि मेन स्ट्रिमको मिडियामा आएको हुन्छ, पत्रिकामा आएको हुन्छ। तर तपाईँलाई मैले एउटा कुरा के भन्छु भने पूर्वमा जानुहोस्, पाउपाथीबारा, पाथीबारादेखि लिएर सबै मन्दिर तपाईँहरूले जति ढोग्नुहुन्छ त्यो हामीले नै, खास गरेर मैले नै विराजमान गराएका माताहरूका मूर्ति हुन् र त्यहाँ मैले कहिल्यै नाम लेखेको छैन, म नाम लेख्दिनँ। र मैले ठुल्ठुला स्कुलहरू बनाएको छु, त्यहाँ मैले सरकारी स्कुलहरू बनाएको छु, त्यहाँ मैले आफ्नो नाम लेखेको छैन, किनभने सरस्वतीका विद्या मन्दिर हुन्, माताका मूर्तिहरू हुन्, सबैले आएर पूजा गर्नुपर्छ। मैले त्यो काहीँ नाम लेखेको छैन। तर कतिवटा कुरा भन्नु पनि पर्ने रहेछ, त्यो कतिवटा कुरा, तर मैले कुनै खातामा बहीमा चढाएको छुइनँ र भित्तामा पनि लेखेको छैन। एउटा कुरा त्यो म जानकारी गराउन चाहन्छु है। विदेशबाट मैले यत्रो शवहरू लिएर आएँ, कुनै पनि मेन स्ट्रिमको मिडियामा आएन। एउटा युट्युबले मलाई साथ दियो, म युट्युबहरूलाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर कसैले पनि साथ दिएन। मैले हेर्थेँ, मलाई आश लाग्थ्यो नि त। एउटा लास ल्याउनलाई मलाई मेरो बुवाले के भनेको थियो भने, कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ भनेर मलाई भन्नुहुन्थ्यो। मैले 37वटा लास उठाएँ विदेशबाट। आज लास रहँदैन विदेशमा, त्यो ट्रेन चलेपछि कि दुर्गा प्रसाईको मान्छेले उठाउँछ भनेर, किनभने ट्रेन त चल्यो नि त है। कहिले आयो? कुनै पनि आएन। मैले आश गर्थेँ अनलाइनको, मैले आश गर्थेँ राजधानीको, मैले आश गर्थेँ नागरिकको, अगाडिपट्टि लासको फोटोसहित दुर्गा प्रसाईको आएन नि। यी यावत कुरा छन् क्या चित्त दुख्ने कुराहरू। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, रह्यो प्रचण्डको कुरा, रह्यो केपी ओलीको कुरा। मैले अघि भने नि, केपी ओली प्रचण्डलाई त मैले किन साथ दिएँ भने हामीलाई त्यतिखेर प्रयोग गरेको रहेछ। 46 सालमा पनि त मरिचमान सिंहको गाडीमा पहिलो ढुङ्गा हान्ने पुतली सडकमा मै हुने, हामी नै हुने। 46 सालमा आन्दोलनमा ढुङ्गा हान्ने हामी नै हौँ, प्रजातन्त्र ल्याउने हामी नै हौँ। गणतन्त्र ल्याउनको लागि सुप्रिम कमान्डोलाई प्रचण्डलाई नदेखिकन 6 महिना सैनिक हिरासत बसेको मान्छे मै हुँ। तर मेरो कहाँ गएर चाहिँ कुरा भयो भन्दाखेरि जब प्रचण्ड र जब म मेडिकल कलेजमा आएँ, एकातिर गोविन्द केसी एन्ड कम्पनीले रोक्ने माफिया भनेर, अर्कोतिर यिनीहरूले मलाई दिन्छन् कि भनेर पछि हिँड्ने कुरामा एउटै एफिलिएसनको लागि, एक थान एफिलिएसनको लागि जसरी यो नेपालको जनताले एक थान संविधान खोसेको थियो नि संविधान सभा दुईपल्ट गरेर, त्यस्तै एक थान एफिलिएसनको लागि मैले दुईवटा पार्टीलाई एक गराएँ। तब यिनीहरू दुईवटा पार्टीलाई एक गराएर म यिनीहरूको जब नजिक पुगेँ, यिनीहरूको लगानी कम्बोडियादेखि साउथ अफ्रिका, केनियासम्म सुन खानीमा, दुबई, सिङ्गापुर सम्मका लगानी मैले जब देखिसकेपछि यिनीहरू भनेका र यहाँका मारवाडीहरूसँग पार्टनर, हिजो रानी ऐश्वर्यको पैसा कहाँ छ त्यो पनि मलाई थाहा छ। म कुनै दिन भनौँला, यो व्यवस्था परिवर्तन भएर कुनै दिन भगवान्ले त्यो ठाउँमा पुर्याएछन् भने कोही पनि छुट्नेवाला छैन है। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि मैले त्यसरी गर्दिनँ। मैले गर्न खोजेको के छ भने सम्पूर्ण मैले जब यिनीहरू दुईजनासँग मेरो सम्बन्ध कहाँबाट बिग्रियो भने यिनीहरू नेता होइनन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरू भनेको व्यापारी हुन्, यिनीहरू भनेको दलाल हुन्। यिनीहरूले तपाईँलाई एउटा कुरो म भनौँ, आफ्ना छोराछोरीलाई युलेन्स स्कुलमा, आफ्ना नाति नातिनीलाई अमेरिका, स्विजरल्यान्ड जब पढ्न पठाए होइन, अनि गरिबका छोरालाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाए नि, त्यहीँबाट योबाट हुँदैन भनेर मैले हिजो हामीले बाटो कहाँ भुलेको भनेर नि बिग्रियो नि हाम्रो। अघि मैले भने नि इजार कहाँ गाँठो परेको छ, चङ्गा कहाँ चुडिएर गयो, त्यहाँ जोड्नु पऱ्यो नि त, चुडिएर कि त चङ्गा छोडिदिनु पऱ्यो, होइन भने जोड्नु पऱ्यो भनेर म हिजो जहाँ थियो नि त्यहीँ फर्किनुपर्छ भनेर मैले राजालाई लगेर, तपाईँले राजाको कुरो निकाल्नु भएन नि, राजालाई लगेर पानसमा दियो बालेर मैले यो कार्यक्रम सुरु गरेको। कुरो बुझ्नु भएन? रह्यो कुरो राजा आउने नआउने कुरामा, राजा तपाईँ हामीले ल्याउँदा हिजो तपाईँ हामीले फ्याँकेको पनि होइन। फेरि तपाईँ मैले राजा ल्याउँछु भनौँ भने नि, फेरि यो इङ्ग्लिसमा भन्छ नि जोक अफ the year भन्छ नि, तपाईँ हामीले राजा ल्याउँछु भनेको जोक हो। र अहिले आर्मीले गएर राजा तपाईँ आएर बस्नुहोस् भन्दा पनि आउनुहुन्न। तर राजा यो चलेको परिपाटी रहेछ है। मैले एउटा कुरो के बुझेको छु भने राजा आउनुहुन्छ, तर राजा त्यसरी आउनु हुँदैन, समय लाग्ला तर राजा आउनुहुन्छ। त्यसको लागि यो आन्दोलन पनि अलिकति, यो आन्दोलनले पनि पोजिटिभ भूमिका खेल्ला। किनभने हिजोदेखि मैले बुझाउनु त बुझाएँ नि, सम्पूर्ण मान्छे एकातिर लागेर माफिया भन्दै गर्दा पनि त एउटा व्यापारी, उद्योगी, व्यवसायीले अघि तपाईँले भन्नु दुर्गा प्रसाईले बोलेको कुरा त ठिक हुने त, ठिक हुने त। तपाईँलाई मैले भनिनँ, काँडै काँडाको बिचमा फुल हुन्छ क्या कहिले कहिले होला। मैले जानिनँ, म भन्दैछु त, म भन्दैछु, तर मैले जानिनँ भन्नाले पनि तपाईँहरूलाई ढकढक्याउन पनि त्यो गरेको क्या, कतिवटा कुरा जानेर पनि गरेको, यति कुरा चाहिँ बुझिदिनुहोस् क्या, त्यो हो कुरा। हस्।
आन्दोलन के का लागि?
र आन्दोलन भनेको नेपाल जोगाउन र नेपाली जोगाउनको लागि, र यो आन्दोलन सफल भइसकेपछि नेपालीहरूले शान्तिको सास फेर्छ र नेपाल मुलुक जोगिन्छ। मुलुक जोगाउने नजोगाउने तपाईँहरूको कुरा। हस्, धन्यवाद।